मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 र 17 नम्बर वडाको सिमानामा पर्ने गैरी गाउँमा जमिन भासिएर गाडी नै बेपत्ता भएको क्षेत्रको अध्ययन सुरु भएको छ। खानी तथा भूगर्भ विभागको टोलीले भासिएको स्थानमा पुगेर अध्ययन थालेको हो। टोलीले घटनास्थलको भूबनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्र लगायत विषयमा माटोको सतह र घटनाको कारणबारे तथ्याङ्कीय अध्ययन गर्ने जनाएको छ।
पहिला हामी हेर्छौँ होइन, अनि हेरिसकेपछि हामीसँग भएको डेस्कका डेटाहरू जुन हाम्रो खानी तथा भूगर्भ विभागले पब्लिस गरेको छ, environmental and engineering geological map of Hetauda area भनेर, त्यो कुरा अनि हामीले देखेको यहाँको फिल्डको अब्जर्भेसन अनि प्लस हाम्रो इक्विपमेन्टले दिएको डेटाको आधारमा हामी केही निष्कर्ष निकाल्न सकौँला।
गाडी हराएको 2 दिनपछि हेटौँडा उपमहानगरपालिकामा विपद व्यवस्थापन समितिको बैठक बसेर भूगर्भविदको सहयोग लिने निर्णय भएको थियो। सोही अनुसार भूगर्भविदको टोली हेटौँडा पुगेर अध्ययन थालेको हो।
भूगर्भविदहरू चाहिँ एकचोटि लिएर आएर यसलाई एउटा अनुसन्धानको विषय बनाउने र चाहिँ यसलाई अझै यो गाडीको खोजलाई चाहिँ जारी गर्ने भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ टेन्टेटिभ मोटामोटी रूपमा चाहिँ अहिलेको लागि चाहिँ त्यति कार्य अगाडि बढाउने भन्ने कुरा भएको छ।
शुक्रबार दिउँसो ना 4 च 4833 नम्बरको सिङ्गल क्याब बोलेरो पिकअप गाडी गुड्दा गुड्दै जमिनमा भासिएर बेपत्ता भएपछि सो क्षेत्रको बारेमा सर्वत्र चासो बढेको छ। गाडीको खोजी जारी राखिए पनि अहिलेसम्म भेटिएको छैन।
के भयो भने त्यो त्यसरी धसेपछि अनि अटोमेटिक 1 सेकेन्ड 2 सेकेन्डले गाडी फेरि सोझो आयो कि लेभल। त्यति मौकामा म पनि हाम फालेँ। पछि यसो फर्केर हेर्दा गाडी छैन।
स्थानीय बासिन्दा हरि राईले आफ्नै प्रयोजनका लागि बोरिङको पानी जम्मा गर्न बनाएको स्थानमा सवारी साधन डुबे पनि उनी भने सुरक्षित छन्। स्थानीय प्रशासन र प्रहरीको टोलीले खोजी कार्यमा खटिएको छ। दुईवटा मोटर पम्पको सहायतामा खाल्डोमा भरिएको पानी निकाल्ने प्रयास गरे पनि अझै सम्भव भएको छैन।